आज नेपाल भर्सेस इन्डियाको बिग म्याच है, एकदमै ठुलो म्याच र एउटा ऐतिहासिक म्याच छ। फर्स्ट टाइम नेपाली वुमेन्स टिमले चाहिँ इन्डियासँग खेल्नेछ है। र तपाईँहरूको मनमा पनि लागेको होला, टाइम चाहिँ कति बजेदेखि सुरु हुन्छ र साथै चाहिँ के नेपाल साँच्चीकै सेमी फाइनलको लागि क्वालिफाई हुन्छ त, के के चान्सहरू छन् सेमी फाइनलको लागि क्वालिफाई हुने, आजको यस भिडियोमा म तपाईँहरूलाई कम्प्लिट बताउने छु। तपाईँहरूले चाहिँ यताउता कुरा मात्र गरेर इन्डिया नेपाल चाहिँ क्वालिफाई हुन्छ भन्न भन्दैन, म तपाईँलाई एक्ज्याक्ट कुरा भन्छु। सो खासमा कुरा के छ भने यदि नेपाललाई चाहिँ क्वालिफाई हुनु छ भने सेमी फाइनलको के के चान्सेस छ भने फर्स्टमा चाहिँ नेपालले इन्डियालाई आज हराउनु पर्यो र पाकिस्तानले युएईबाट हार्नु पर्यो है, अनि मात्र जान सक्छ। किनभने आज इन्डियासँग यदि नेपाल जित्छ भने पाकिस्तान पनि जित्यो भने युएईसँग के हुन्छ भने नेट रन रेट जुन एनआरआर हुन्छ त्यसले गर्दा चाहिँ नेपाल पछि पर्छ र क्वालिफाई हुनबाट वञ्चित हुन्छ है, क्वालिफाई हुन सक्दैन। सो कुनै पनि कुरा नामुमकिन त हुँदैन, बट चान्स चाहिँ छ कि आश चाहिँ राख्नुपर्छ। र अर्को कुरा म भन्छु, आज नेपालले इन्डियासँग एक्सपिरियन्स लिने बेला छ है, नजिते पनि एकदम राम्रोसँग प्रदर्शन गर्नु पर्यो कि उनीहरू, म तपाईँलाई भनिदिन्छु, जित्ने चान्स चाहिँ अलिकति इन्डियासँग कम हुन्छ है नेपालको, किनभने इन्डिया एकदम बिग टिम हो, यिनीहरूसँग एक्सपिरियन्स धेरै छ। उहाँहरूको तपाईँहरू हेर्नुभयो होला जताततै म्याचहरू भइरहेकै हुन्छ के, नेपालमा चाहिँ धेरै कम म्याचहरू हुन्छ। प्लस नेपालले चाहिँ फ्लड लाइटमा खेल्ने बानी पनि छैन है, तर जित्न सक्दैन भन्न सकिँदैन है, किनभने नेपाल पनि धेरै नै राम्रो यो एसिया कपमा पर्फर्मेन्स गरेको छ है। सो आज चाहिँ म्याच म तपाईँहरूले म्याच टाइम भन्छु, आज 7 बजेर 15 मिनट नेपाली टाइममा म्याच हुनेछ है। र यो एकदम ऐतिहासिक बिग म्याच छ र आशा गरौँ कि नेपालले धेरै राम्रो गर्छ है। नेपालले चाहिँ आफ्नो बलिङदेखि लिएर फिल्डिङ स्ट्राटेजी राम्रो अपनायो भने राम्रो गर्न सक्छ, उहाँ इन्डियाको अगाडि राम्रो प्रदर्शन गर्ने आश गरौँ क्या हामीले, एकदम राम्रो प्रदर्शन गरौँ। र जित्नु छ भने कसरी चाहिँ गयो भने इन्डियासँग जित्न सकिन्छ, म तपाईँलाई त्यो कुरा भन्छु है। फर्स्टमा यदि ब्याटिङ गरिरहेछ भने नेपालले कम्तीमा पनि 170 180 प्लस स्कोर हान्नुपर्छ है, अनि मात्र, किनभने प्रिभियस म्याच इन्डियाको हेर्दा पनि एकदम स्ट्रङ देखेको छ, एकदम राम्रो पर्फर्मेन्स गरेको छ। त्यही अनुसारले एकदम तपाईँहरूले बुझ्न सक्नुहुन्छ कति 180 प्लस भन्दा स्कोर बनाउनुपर्छ। यदि बलिङ गरिरहेछ भने 120 भन्दा 15 भन्दा 10 भन्दा तलै रोक्नुपर्छ। एकदम नेपालको लागि चाहिँ चुनौती छ, आज एक गेम चुनौती छ। सो हेरौँ नेपाल टिमले कस्तो गर्छ र नेपाल टिमलाई हामी जहिले पनि सपोर्ट गर्छौँ, किनभने एउटा नेपाली भएपछि भित्रैबाट नेपाल जसरी भए पनि जित्नुपर्छ भन्ने जस्तो लाग्छ। सो बेस्ट अफ लक भन्न चाहन्छु नेपाल टिमलाई। हजुरहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने नेपाल टिमलाई बेस्ट अफ लक भन्नुहोला। र आजको म्याच 7 बजेर 15 मिनटमा हेरौँ, त्यसपछि रिजल्ट पछि हामी फेरि अर्को भिडियोमा भेटौँला। सो आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो यही अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।